प्रहरी भित्रको भाइरस, एसपी खतिवडाको भ्रष्टाचारको पर्दाफास।
एसपीसँग डराउँथ्यो, आज त्यो व्यक्तिको मनबाट, तपाईहरुको मनबाट पुलिसको डर हट्यो कि हटेन? मजाले मजाले हटेको छ, मजाले।
म यति बेला मधेस प्रदेश प्रहरी कार्यालयमा आएको छु। डिआइजी साहब यहीँ हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, आज हामी नेपाल प्रहरी भित्रको एक डर लाग्दो यथार्थको पर्दाफास गर्न जाँदैछौँ। जुन संगठनले शान्ति सुरक्षाको जिम्मा पाएको छ, जुन संविधान र कानुन कार्यान्वयन गर्ने जिम्मेवारीमा छ, त्यही संगठनका एक उच्च अधिकारी कसरी दैनिक लाखौं करोडौं रुपैयाँ असुली धन्दामा लागेका छन् भन्ने प्रमाणसहित हामी उपस्थित भएका छौँ। हामी आज तपाईलाई देखाउँदैछौँ कसरी एकजना एसपी दैनिक लाखौं रुपियाँ असुल गरेर खाइरहेका छन्। प्रदेश प्रहरी कार्यालय जनकपुर धाममा बसेर हामी यो खुलासा गर्दैछौँ, जहाँ एसपी साहबको कमाईको स्रोत चकित पार्ने खालको छ। यो सप्तरी जिल्लाको घटना हो, जहाँ एसपी ढकेन्द्र खतिवडाको करतुतहरू लुकाउन खोजिएको थियो, तर अब प्रमाण हाम्रो हातमा आइसकेको छ। सप्तरी जिल्लाबाट खुलेआम तस्करी भइरहेको छ र एसपी साहबले खुलेआम पैसा खाँदैछन्। व्यापारीहरूबाट विभिन्न ठाउँबाट पैसा उठाइँदैछ। उहाँ प्रहरीहरूले होटल व्यवसायीहरूलाई कसरी हैरान पारेका छन् हेर्नुहोस्।
4 प्लेट।
दुईटा नास्ता, तिनवटा छ, पानी छ, अरू
अरू खोइ कहाँ छ बिलहरू? तिनीहरू हेर्नुहोस्, यो बिलहरू यो के को हो?
अरू यता छ। यसमा पनि बियर छ दुईटा, माछा छ, यस्तो नास्ता छ, पानी छ, यस्तै खाएर जान्छ।
दुईटा बियर छ, माछा छ। अब हेर्नुहोस्, यसरी खायो। अब यो 550 रुपियाँको बिल, यो 1550, यसमा कति थियो?
1550। तपाईँको 2925।
2925 रुपियाँको बिल। अब यो बिल तिर्दैनन् किनभने घुमुवा हो नि त, प्रहरीको सेना हो नि त। यी एसपीका दलालहरूलाई म चुनौती दिन चाहन्छु, जागिर छोड्नुपर्छ, सरुवा र कारबाही होइन। यस्ता व्यक्तिहरूको यदि जागिर निलम्बन भएन भने हामी पत्रकारिता किन?
उनीहरू होटलमा गएर बियर खान्छन्, माछा खान्छन्, नास्ता खान्छन्, तर पैसा तिर्दैनन्। उल्टो पेट्रोल खर्च माग्छन्। यदि होटलवालाले पैसा दिएन भने उनीहरूलाई कारबाहीको निशाना बनाइन्छ। हामीसँग प्रमाण छ कसरी 4 लाख रुपैयाँ प्रहरीले उठाएको छ र कसरी बुझाएको छ। पैसा दिने मान्छेले स्वयं भनेका छन् कि पैसा कसरी विश्वनाथ त्रिपाठी एसपी साहबसम्म पुगेको छ। विश्वनाथ त्रिपाठी नामक एक वरिष्ठ साहुलाई कसरी एसपी साहबको ठाडो आदेशमा विभिन्न चौकीहरूबाट पैसा असुल गर्न प्रयोग गरिन्छ हेर्नुहोस्।
टिभी फुटेजबाट हामी प्रश्न गर्नेछौँ, सप्तरीका प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवडाले कसरी वरिष्ठ सहीलाई प्रयोग गरिन्छ र फरार अभियुक्त भनिएका र व्यापारीहरूसँग पैसा वसुल गरिन्छ, यो भिडियोमा हामी प्रश्न गर्नेछौँ। यो निलो ज्याकेट र कालो प्यान्टमा जुन व्यक्ति हेर्दै हुनुहुन्छ उहाँको नाम हो जोगानन्द मण्डल, बुधन भनेर चिनिन्छ र गाँजा केसमा उहाँ फरार अभियुक्त हुनुहुन्छ भने सेतो ज्याकेट र कालो प्यान्टमा उहाँको भाइ हुनुहुन्छ अखिलेश मण्डल, जो 4 लाख रुपियाँ अहिले वरिष्ठ सही विश्वनाथ त्रिपाठीलाई दिँदै हुनुहुन्छ। 2 लाख रुपियाँ दिनुभयो, फेरि अर्को खल्तीमा हात राख्नुभयो, अब फेरि 2 लाख रुपियाँ यताबाट दिनुहुन्छ र वरिष्ठ सही विश्वनाथ त्रिपाठी पैसा रिसिभ गर्नुभयो, फोनमा कुरा गरेको जस्तो नाटक गर्नुभयो र त्यहाँबाट निस्किनुहुन्छ। यो सबै घटनाक्रममा हामी प्रश्न देख्न सक्छौँ। वरिष्ठ सही विश्वनाथ त्रिपाठीलाई चाहिँ यो फरार भइएका जोगानन्द मण्डल बुधन भन्नेले आफ्नो भाइ अखिलेश मण्डललाई पैसा दिन इसारा गरे र उक्त पैसा सिधै एसपी ढकेन्द्र खतिवडालाई पुर्याउने जिम्मा पाएका वरिष्ठ सही विश्वनाथ त्रिपाठीले पैसा रिसिभ गरेका छन्, पैसा लिएका छन्।
अखिलेश मण्डलले विश्वनाथ त्रिपाठीलाई 4 लाख रुपैयाँ दिएको भिडियोमा स्पष्ट देखिन्छ। कोशी ब्यारेकमा एकजना होटल सञ्चालक बुधन मण्डल जोगानन्द मण्डललाई कसरी प्रहरीले अपराधी बनायो हेर्नुहोस्। प्रहरीले जारी गरेको विज्ञप्ति अनुसार उनी लागु औषध गाँजा सम्बन्धी कसुरमा 2 वर्षदेखि फरार प्रतिवादी थिए, तर बुधन मण्डललाई प्रहरीले 2 वर्षसम्म किन पक्रेन, जबकि दैनिक उनीहरूको सोही होटलमा भेट हुन्थ्यो। भागवत मण्डल बुधनको बुवा भन्छन्, सर यो ब्यारेकमा हाम्रो होटल छ, हामी आफ्नै बलबुत्तामा काम गरेर खान्छौँ, तर हामी माथि बारम्बार शोषण भइरहेको छ, हाम्रो छोरालाई फसाउन खोजेको छ। जबसम्म पैसा दिइयो तबसम्म बुधन मण्डल व्यापारी थियो, जब पैसा दिन बन्द गरियो तब बुधन मण्डल सिधै अपराधी बनियो। प्रहरीले हाम्रो छोरालाई अपराधी बनायो र साथमा 2वटा गोली समेत राखिदियो। एसपी साहबले 30 लाख रुपियाँ मागेको जानकारी हामीलाई प्राप्त भएको छ।
सरकारले किन भन्नु भनेर ऊ भाइलाई फसाइदिला कि उनलाई फसाइदिला कि काउन्टरमा गाँजा राखिदिला, बन्दुक राखिदिला, केही गर्न सक्छ। मधेसमा पनि सप्तरी जिल्लालाई अहिले यो एसपी साहबले बिहार बनाइदिएका छन्।
बार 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 बार।
कइटा धियापुता यहाँ?
हाँ, 6 गो लड़का छै सर, लेकिन हमरा पर बहुत शोषण भए रहल छै, बहुत बार बार भए रहल छै। अखन अहाँके हम जे छै से एहिठाम जे छै से 3 महीना लगभग 2.5 महीना बीतल जाइ छै जे एहि रोडमे जे छै से 2-2.5 महीनासँ हमर दोकान बन्द कए देने छै।
प्रहरीले गाँजा जस्तो देखिने वस्तु बोरामा लुकाएर बालुवाभित्र गाडेको अवस्थामा फेला पारेको विज्ञप्तिमा उल्लेख छ। तर गाँजा जस्तो देखिने वस्तुको व्याख्या कानुन व्यवसायीले नै राम्ररी गर्न सक्लान्। यदि सेटिङ मिल्यो भने त्यो घाँस हुन्छ, नमिले गाँजा हुन्छ। पैसा पायो भने घाँस, पाएन भने गाँजा। यो रिपोर्टिङ सुरु गरेदेखि दिवाकर शाहमाथि धेरै किसिमको दबाब आएको छ। यो भिडियो डिलिट गर्न, समाचार रोक्न एसपी साहबले व्यापक सहयोग गर्ने प्रस्ताव आयो।
मलाई दुई तीनवटा अफर आएको छ, यो भिडियो तपाईँ डिलिट गर्नुहोस्, यो समाचार रोकिदिनुहोस्, एसपी साहबले तपाईँलाई व्यापक सहयोग गर्नु।
पत्रकारको मोबाइल खोस्ने, क्यामेराको मेमोरी खोस्ने, ल्यापटप छिन्ने प्रयास हुनेछ भन्ने र जानकारी पनि आयो। यति मात्र होइन, कुनै मुद्दामा फसाउने धम्की समेत आएको छ र दिवाकर शाहका परिवारका सदस्यहरूलाई समेत चिन्तित बनाएको छ। तर दिवाकर शाह आज एसपी ढकेन्द्र खतिवडालाई चुनौती दिन चाहन्छ। न त दिवाकर तपाईँको दबावले काम गर्छ, न त प्रभावले। म डरले रिपोर्टिङ बन्द गर्दिन। यदि प्रहरीको वर्दी लगाएर कसैले गलत काम गर्छ, असुली धन्दा गर्छ भने त्यसलाई चुनौती दिन चाहन्छु।
यदि म गलत छु भने मलाई कारवाही होस्। एसपी साहब तपाईँ गलत हो भने कारवाही हुन्छ कि हुँदैन? कि सरुवा मात्रै गएर तपाईँले जोगिन्छ कि आँप र लिचीमा तपाईँहरू इमान बेच?
यदि मेरो रिपोर्टिङ गलत छ भने म माथि कारबाही होस्, तर यदि एसपी साहब गलत हुनुहुन्छ भने उहाँमाथि कारबाही हुनैपर्छ। आज दिवाकर शाह प्रदेश प्रहरी कार्यालय जनकपुर धाममा डीआईजी साहबको प्रतिक्रिया लिन पुगे, तर डीआईजी साहब सम्पर्कविहीन भए।
हामीसँग फेला परेको छ, उहाँलाई कस्तो किसिमको कारवाही हुन्छ? हेर्नुभयो, उहाँले फोन काटिसक्नुभयो।
एसपी साहब पनि कार्यालयमा उपलब्ध हुनुहुन्न थियो। गृहमन्त्री रमेश लेखकज्यूलाई पनि पत्रकार र पीडित पक्षको अनुरोध छ, तपाईँको कामबाट जनता सन्तुष्ट छन्, मन्त्रालय सन्तुष्ट छ। अब कम्तीमा यो एसपीलाई कारबाही गरेर जनताका लागि काम गरेर देखाउनुहोस्। हामीसँग प्रमाण छ, अडियो छ, भिडियो छ, कल डिटेल छ। प्रहरीले पैसा लिएको छ, होटलमा खाएको छ, बिल रकम बढाएको छ, सबै प्रमाण हामीसँग छ। जब रक्षक नै भक्षक बन्छन् तब कसको के लाग्छ? यो संवेदनशील विषयमा तत्काल छानबिन समिति बनाइयोस् र एसपी साहबलाई निलम्बन गरेर प्रतिवेदन जनता सामु राखियोस्। यो दृश्यले नेपाल प्रहरीको औकात देखाउँछ। सानो दर्जाका प्रहरीहरू कारबाहीको दायरामा पर्छन्, तर पैसा खाने र आदेश दिने ठुला अधिकारीहरू सुरक्षित हुन्छन्। हामी यस्तो पत्रकारिता किन गर्ने यदि यस्ता व्यक्तिहरूलाई निलम्बन गरिएन भने? आज यो सबै प्रमाण हामीले तपाईलाई देखायौँ। एसपी ढकेन्द्र खतिवडाको यो कालो करतुतबारे देशका हरेक नागरिकले थाहा पाउनुपर्छ। प्रहरी सङ्गठन राम्रो छ, तर यस्ता भाइरसहरूका कारण पुरा सङ्गठनमाथि प्रश्न उठेको छ। हामी पत्रकारिता छोड्ने छैनौँ, तर गलत गर्ने प्रहरी सङ्गठन छोड्न बाध्य हुनुपर्छ। जय नेपाल।
सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, मलाई कुनै पक्राउ गरिएको छैन, न त मसँग कुनै अनुसन्धान भइरहेको छ। म यति बेला मध्य प्रदेश प्रहरी कार्यालयमा आएको छु। त्यो पनि डीआईजी साहबसँग एउटा व्यवहारिक कुराकानी, सामान्य कुराकानी, हामीले यहाँ सामान्य कुराकानी मात्रै गरेका छौँ र डीआईजी साहब यहीँ हुनुहुन्छ। उहाँसँग हाम्रो कुनै किसिमको दाइ केही हाम्रो अरू कुनै
होइन, बिल्कुल होइन। एउटा आरामदायक वातावरणमा वस्तुस्थितिको बारेमा जानकारी लिनु मात्रै के पनि होइन।
जानकारी त्यो अरू त्यो बाहेक त केही छैन। अब यहाँ त्यो बाहेक अरू केही पनि भएको छैन र केही न्युज मैले हेरेँ अहिले भर्खरै यहाँबाट निस्किरहँदा, म अब यो लाइभमै तल निस्किरहेको छु। म अहिले प्रदेश प्रहरी कार्यालयमा छु र डीआईजी साहब हुनुहुन्छ, इन्सपेक्टर साहबहरू, प्रहरी साथीहरू मलाई सोध्दै हुनुहुन्थ्यो त्यो कुन विषयमा भने मसँग अनुसन्धान गरेको होइन है। मिडिया साथीहरूलाई अनुरोध गर्छु, प्रोपोगान्डा नचलाइदिनुहोस्। प्रोपोगान्डा चलाएर तपाईँको त्यो के अरे पपुलर हुने किसिमको काम नगरिदिनु होला। यस्तो संवेदनशील विषयमा कमसेकम मसँग त्यस्तो नगरिदिनु होला मिडियाका साथीहरू। कमसेकम मेरो बारेमा अलिकति बुझेर या जहाँ केही त कसैलाई पनि फोन गरेर यहाँ डीआईजी अफिसमा फोन गरेर प्रवक्तालाई केही कुरा हामी पनि समाचार बताउँछौँ, तर कस्तो किसिमको अहिले बनाइदियो भने अर्कै किसिमको मतलब त्यो गलत काम नगरिदिनु होला। यहाँ म मात्रै छैन, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेशका इन्चार्ज हुनुहुन्छ, उहाँसँग उहाँ मसँगै हुनुहुन्छ। कस्तो कुराकानी भएको छ अहिले हाम्रो?
अब एकदमै राम्रो, हामी पनि चिन्तित छौँ तपाईँको अवस्थालाई लिएर र आफ्नो उदय साहबको व्यवहार हेर्दाखेरि हामी एकदमै खुसी छौँ। एकदम राम्रो राम्रो इन्सपेक्टर साहब विक्रम सर, विक्रम शाह पनि एकदमै कोअपरेट गर्नु भएको छ। तपाईँको हेर्दाखेरि खुसी छौँ,
अब यहाँ इन्द्रजित साफी हुनुहुन्छ मेरो भाइ, उहाँ चाहिँ यहाँको घटनाको बारेमा अलिकति।
नमस्ते सबैजनालाई है। हजुर, यहाँ चाहिँ जुन तरिकाले जुन बाहिर बाहिर जुन चर्चा परिचर्चा भएको त्यस्तो केही होइन।
एकदम नर्मल
यहाँ चाहिँ सानो एउटा छलफलको लागि, कुराकानीको लागि मात्रै यहाँ आएको छ। मिडियाहरूमा चाहिँ यो गर्यो त्यो गर्यो, अनुसन्धानको लागि भयो, समात्यो भनेर जुन चर्चा परिचर्चा भएको छ त्यस्तो सरासर गलत हो।
र अर्को कुरा म भन्न चाहन्छु, समात्नु छोड्नु त्यति त्यो सानो खेलहरूबाट म खेलाउन होइन, समात्नु छ समात्छ, तर केही सबैलाई भनिरहेको छैन। देशैभरिका मिडियाका साथीहरूले मलाई साथ दिँदै हुनुहुन्छ, देशैभरिका पत्रकार साथीहरू विभिन्न जिल्लाबाट, पत्रकार महासङ्घहरूबाट, विभिन्न सञ्चारकर्मीहरूले मलाई साथ दिइरहेका छन्, सघाइरहेका छन्। यो चुनौतीपूर्ण र दुःखको घडी हो, यो अवस्था एकदमै संवेदनशील विषयहरू हुन्, उनीहरूले मलाई साथ दिइरहेका छन्। तर के अहिले भर्खरै म भित्र थिएँ अनि मेरो वाट्सएपमा समाचारको फोटो देखाउनु भयो, अब त्यो समाचार के गरौँ, म राखिदिउँ, यसरी लाइभमा देखाइदिउँ? भन्नुहोस् त, के विश्वास गर्छ पब्लिकले, जनताले त्यस्तो समाचारहरूमाथि विश्वास गर्छ? पक्राउ गर्छ भने गर्छ, त्यो समाचार लेख्नु होला गर्यो। अहिले त तपाईँहरू अब के भनौँ, मलाई एक त गर्मीले त अनुहारै अब हामी आफै यो टावेल लिएर घुमिरहेछौँ, मतलब गर्मीले हालत खराब छ यहाँ। अब हेर्नुहोस् त यहाँ यो मेरो सम्पत्ति देखाउँछु आज तपाईँहरूलाई। राति यति राति उहाँहरूको यतिजनाको इन्द्रजित भाइ रासोपाको सभापति जो हुनुहुन्छ, उहाँले मलाई बडो हौसला दिनुभएछ जनकपुरमा उहाँले मलाई ए हस्,
सबै साथमा। जिल्लामा ल।
बाहिर ल सबैजना साथमा छन् र यहाँ यति यही हो मेरो सम्पत्ति।